हेलो गाइस है, Good morning.
अब सुरु मान्छे।
आज चाहिँ अब स्पेसली सन्डे भनेपछि हाम्रो बिदा भइ नै हाल्छ। यता मेरो आदरणीय दाइ प्रकाश दाइ
हेलो।
है, बिहान बिहान समय चाहिँ लगभग 7 बजेको छ। हामी चाहिँ यसो मर्निङ वाक पनि भइहाल्छ र हाम्रो साथीलाई पनि चाहिँ भेट्न जाँदैछौँ। र उता हाम्रो पासाङ दाइ हो टक्क लाग्नु भएको छ। र यहाँको अब युरोपको बाटो भनौँ कि अब आफ्नो यो कर्ममा लेखेको बाटो चाहिँ भनौँ चलिरहेछ जे होस्। अब फेरि उतातिर चाहिँ दाइ
दिनै नयाँ कपडा चाहियो रे गान्डु।
कहाँ छौ?
आफ्नो घरतिर कुरा गर्दै हुनुहुन्छ। र सर गाडीहरू हिँड्दैछ गाइस होइन। स्पिड चाहिँ एकदम बवाल हुन्छ यहाँको चाहिँ। अस्ति पनि भर्खर एउटा चाहिँ एक्सिडेन्ट भएको थियो अरे, हामी बस्नेदेखि लगभग 5 किलोमिटर टाढा। त्यहाँ चाहिँ पुरै मान्छेको आधा भुँडी नै बाहिर निस्किएको थियो अरे ठ्याक्कै गाडीले लाग्दा। यहाँको एक्सिडेन्ट भएपछि यस्तै नै हुन्छ बवाल तरिकाको होइन। तर एक्सिडेन्ट भएकै लगभग 5 देखि 8 मिनटभित्र चाहिँ एम्बुलेन्ससहित पुरै सुरक्षाकर्मीको टोली आएर उठाएर लगेको रे है। अब नेपालतिर भए चाहिँ लगभग त्यही 1.5-2 घन्टा पनि लाग्न सक्थ्यो है। तर जे जस्तो भए पनि एकदम रमाइलो छ। मौसम चिसो हुन थालिसकेको छ बिहानको चाहिँ। र उता हाम्रो दाइ आउँदै हुनुहुन्छ। सबै घुम्न चाहिँ बिहान मर्निङ वाक निस्केको आज। बवाल छ ठाउँ चाहिँ। अब यता हाम्रो घर चाहिँ यस्तो छ पुरानोवाला। ठाउँ पनि रमाइलो छ, तर के गर्नु है, परदेशी जिन्दगी। पुरै कि एउटा उपत्यका जस्तो छ चर्र, तर पहाड पनि हुँदो रहेछ यतातिर चाहिँ। र यहाँ एउटै कन्ट्रीमा पनि धेरै अलग अलगको, एउटै कन्ट्री भए पनि अलग अलग चाहिँ यहाँको वातावरण हुँदो रहेछ। अब हिजो अस्ति पनि माथितिर चाहिँ पुरै हिउँ परेको थियो अरे, र यतातिर त्यस्तो अहिले केही पनि छैन। अब पछि चाहिँ पुरै बवाल तरिकाको हिउँ पर्छ है। त्यसपछि चाहिँ बवाल हुनेवाला छ। पछि चाहिँ हामी यहाँको दृश्यमा देखाउने नै छु। फेरि यहाँको चाहिँ एउटा सानो गाउँ चाहिँ देखाउँछु है गाइज म चाहिँ। यो सर्र छ गाउँ चाहिँ देखाउँछु म चाहिँ। ए गाउँ चाहिँ गाइस चाहिँ हाम्रो सर्र गाउँ है, यस्तो दामी गाउँ छ, भिलेज। सर सानो गाडी छ, त्यही पनि रमाइलो छ यहाँको मौसम होइन। गाडी पनि कति क्युट छ हेर्नु, रमाइलो ठाउँ छ। हजुरलाई के कस्तो लाग्छ यो ठाउँ चाहिँ भन्नु होला। सर रमाइलो छ जे होस् है। ए यहाँको घरहरू, गाडीहरू है, गाडीको नम्बर प्लेटमा चाहिँ यस्तो लेखिरहेको हुन्छ, डिबी भने दामो भिटा, पिएस लेखेको हुन्छ पोलाइस्ट, त्यसपछि बुकारेस्ट लेखिरहेको हुन्छ होला। हो हाम्रो दाइ चाहिँ रमाइलो छ यस। ल
नियर फेरि।
र गाइस हामी चाहिँ यसो कफी पिउनु र भन्दै सुपर सानो हाम्रो ग्रोसरीमा पनि छिरेको छु। यहाँ यस्तो छ हेर्नुहोस्, सबै ठाउँ एउटा सानो उसमा पाउने मिनी मार्केट।